नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
दर्शकवृन्द, हाम्रो देश नेपाल यो विश्वमै उत्कृष्ट देशको रूपमा परिचित भइसकेको छ। विशेष गरी कला, धर्म, संस्कार, संस्कृति र पूर्वीय संस्कृतिको एउटा उद्गम स्थलको रूपमा हाम्रो देश नेपाल विश्वमै चर्चित रहेको छ। विश्वले नेपाललाई कला, धर्म, संस्कार र संस्कृतिको धनी देश भनेर चिन्दै आइरहेको छ। दर्शकवृन्द, नेपालीहरू जहाँ पुग्दछन् सबै उत्कृष्ट नै हुँदछन्। जहाँ पुग्छन् उनीहरूले सच्चा कर्महरू गरिरहेका समाचारहरू हामी सुन्ने गर्दछौं, किनभने यो देश नेपालबाट उनीहरूले सच्चा संस्कार संस्कृति पाएका छन्। त्यही हुनाले गर्दा आज विश्वको जुनै सुकै कुनामा पुग्दा पनि नेपालीहरूले आफ्नो छुट्टै पहिचान बनाइरहेका छन्। हाम्रो कला, धर्म, संस्कार र संस्कृतिले हामीलाई सच्चा नागरिक बनाएको छ, सच्चा नेपाली बनाएको छ। हाम्रो कला, धर्म, संस्कार, संस्कृति जोगाउने जिम्मेवारी तपाई हामी सबैको हो र यो क्रममा अहिले यतिखेर नेपालीहरू आफ्नो कला, संस्कृति र आफ्नो संस्कार जोगाउन विविध अभियानमा लागि परेका छन् र विशेष गरी नेपालका साधु सन्तहरू जो अध्यात्मको क्षेत्रमा, धर्मको क्षेत्रमा आफ्नो जीवन जुन अर्पण गरिरहनु भएको छ, उहाँहरू अहिले नेपालको कला संस्कृति जोगाउन र सदियौंदेखि हाम्रा पुर्खाहरूले ल्याउनु भएको, निरन्तरता दिनुभएको यो संस्कृतिलाई निरन्तरता दिन लागि पर्नु भएको छ। कोही रथ यात्राको माध्यमबाट अगाडि बढिरहनु भएको छ, कोही पैदल यात्रामा निरन्तर देशलाई जोड्न यात्रा गरिरहनु भएको छ, कोही विविध प्रकारका कार्यक्रमहरू अगाडि बढिरहेको छ। यसै क्रममा आज ओमकार ध्वनिको यो श्रृङ्खलामा यहाँहरूमाझ एक यस्ता व्यक्तिसँग यहाँहरूमाझ साक्षात्कार गराउँदैछु। नेपालको महाकालीदेखि मेचीसम्म र मेचीदेखि फेरि महाकालीसम्म नेपाललाई एउटा आध्यात्मिक जुन एउटा पाटोमा आध्यात्मिक तौरबाट सबैलाई एकबद्ध बनाएर जोड्नको निमित्त एउटा यात्रा जुन दिव्य रूपमा श्री भाष्यकार रामानुज दिव्य सहस्राब्दी महाकाली मेची महाकाली भक्ति यात्रा महोत्सव 2073 भनेर नाम दिएको छ। उक्त यात्राको, भक्ति यात्राको नेतृत्व गर्नुहुने अनि उक्त यात्राको संकल्प गर्नुहुने विशेष व्यक्तित्व गोविन्द स्वामीजी अहिले यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वामीजी, स्वागत छ। आज ओमकार ध्वनिको कार्यालयमा हजुरको आगमन भएको छ र हामी ओमकार ध्वनिको माध्यमबाट केही चर्चा गर्दैछौँ यो भक्ति यात्राको बारेमा। के हो यो भक्ति यात्रा?
धन्यवाद छ हाम्रो ओमकार ध्वनि मिडिया संरक्षकज्यू, हाम्रो मुकुन्दज्यू। वास्तवमा यो भक्ति यात्रा के हो भनेर हजुरले प्रश्न गरिदिनुभयो। यो भक्ति यात्रा भनेको हाम्रो देश मात्रै नभएर विश्वको लागि नै सद्भाव र एकताको कायम गर्ने एउटा महान उद्देश्य बोकेर हिँडेको एउटा यात्रा छ, जसले हाम्रा पूर्वीय संस्कार संस्कृतिको संरक्षण गर्ने र हाम्रो देशकै गौरवलाई बढाउने, राष्ट्रियतालाई बढाउने र एकताको सद्भाव कायम गर्ने एउटा महान लक्ष्य बोकेर हिँडेको यो भक्ति यात्रा छ।
के यात्राले यो सद्भावलाई जोड्ने र यसलाई गराउने प्रयास चाहिँ कसरी हुन्छ स्वामीजी, के छ?
यस यात्रालाई सद्भाव र एकतामा जोड्ने प्रयास भनेको हाम्रो वैदिक वाङ्मयहरूका साथमा यो यात्रा प्रारम्भ भइरहेको छ।
हजुर,
सबै भाषा भाषी जात जातिहरूको एकताका साथमा सबै देशका नर नारी, युवा युवती, आमा बुवा, दाजुभाइहरू सबै एकजुट भएर यसमा लागि परिराख्नु भएको छ र लागिरहनु भएको छ।
यो चाहिँ कहिलेदेखि यो यात्रा सुरु हुन्छ स्वामीजी?
वास्तवमा यो यात्रा सुरु हुने समय भनेको फागुन 27 देखि प्रारम्भ हुन्छ। तर फागुन 27 देखि प्रारम्भ हुने जुन 3 दिवसीय महान जुन अनुष्ठान छ, 111वटा मण्डप महाकालीका तटमा निर्माण हुन्छन्। त्यहाँ दिव्य विधि वैदिक प्रकारले सामूहिक अनुष्ठान हुन्छ र त्यो सामूहिक अनुष्ठान सकिएपछि 1008वटा तीर्थहरूको जलले शेष अवतार भगवद भाष्यकार रामानुज मुनिको अभिषेक गर्ने, हजारौं भक्तहरूका साथमा अभिषेक गरेर हजारौं भक्तहरूका साथमा संकल्पपूर्वक फेरि त्यसलाई यात्रा प्रारम्भ गर्ने त्यो तयारी भइरहेको छ।
1 गतेदेखि 15 गतेसम्म चाहिँ विशेष यात्रा हुन्छ।
हजुर, 1 गते यो सहस्राब्दी रामानुज भाष्यकार सहस्राब्दी भक्ति यात्राको उद्घाटन प्रारम्भ भनौँ, त्यसको उद्घाटन भनौँ, हाम्रो यसै नेपालको दिव्य राजधानी क्षेत्र सदरमुकाम उपत्यका जे भने पनि काठमाडौँमै विराजमान हुने अनन्त श्री विभूषित श्री मुक्तिनाथ पीठाधीश्वर श्रीजी बाबा 1008 श्री स्वामी कमलनयनाचार्यज्यूका बाहुलीबाट उद्घाटन हुनेछ। प्रमुख आतिथ्यमा, उहाँकै प्रमुख आतिथ्यमा यो उद्घाटन भएर अरू विशिष्ट अतिथिहरूको समुपस्थितिमा र विविध देश विदेशबाट पाल्नुहुने साधु सन्त महापुरुषहरूको समुपस्थितिमा यो दिव्य महायात्रा प्रारम्भ हुँदैछ।
कसरी कसरी सञ्चालन हुन्छ यो यात्रा? कहाँ कहाँ हुँदै अगाडि बढ्ने, जस्तो महाकाली देखि मेची अनि फेरि महाकाली सम्म पुग्ने भनिएको छ, कहाँ कहाँ जान्छ यो यात्रा चाहिँ के छ?
यो यात्रा जब 1 गते चैत्र 1 गते जब महाकालीबाट निस्कन्छ, निस्कने बित्तिकै रथारूढ भएर यात्रा प्रारम्भ हुने बित्तिकै दिव्य 18 पुराण, 4 वेद, हाम्रा वैदिक वाङ्मय जति छन्, श्रीभाष्य, 4000 दिव्य प्रबन्धहरू र महाभारत, रामायण आदि जस्ता सद्ग्रन्थ वाचन गर्दै सबैभन्दा पहिला हामी दर्शन गर्न श्री राधाकृष्ण मुक्ति नारायण मन्दिर भगवान त्यहाँ विराजमान हुनुहुन्छ, उहाँको दर्शन गरेर फेरि हामी सिद्धनाथ बाबाको दर्शन गरेर त्यसपछि यो दिव्य डडेलधुरा जिल्लामा पर्ने दिव्य क्षेत्र छ जसलाई परशुराम धाम भनेर भनिन्छ। परशुरामजीले तपस्या गरेको भूमि, त्यहाँ हामी पुग्छौँ। त्यहाँ दर्शन गरेर हामी गोदावरी हुँदै, गोदावरी दिव्य तीर्थस्थल छ, गोदावरी हुँदै हामी दाङ भएर स्वर्गद्वारी पुग्छौँ। स्वर्गद्वारी दर्शन गरिसकेर फेरि त्यहाँबाट रुरु क्षेत्र ऋणी हुँदै हामी विन्ध्यवासिनी त्यहाँ दर्शन गरेर अगाडि फेरि पोखराको बाटो हुँदै हामी गुप्तेश्वर, सहस्त्रधारा, गलेश्वर हुँदै हामी मुक्तिनाथ पुग्छौँ, जहाँ सारा विश्वको परिचय आज मुक्तिनाथले दिएको छ।
हजुर, हो,
मुक्तिनाथ भगवान विश्वको एउटा परिचय स्थल हो। विश्वमा शालग्राम भगवान कहीँ पनि पाइनुहुन्न, त्यहीँ नै पाइनुहुन्छ। त्यहाँबाट फेरि हामी फर्काउँछौँ। फर्काउँदाखेरि हामी सिधै पोखरा हुँदै हामी यहाँ काठमाडौँ आउँछौँ। काठमाडौँमा पशुपति क्षेत्रमा प्रवेश गर्छौँ। यहाँ सबै दर्शन गरिसकेर अर्चन पूजन आदि सबै सकेर हाम्रो निवास काठमाडौँमा तिरुपति बालाजी श्री वेङ्कटेश्वर मन्दिर गौशालामा हुन्छ र पशुपति क्षेत्रमा यातायात साधनहरूको व्यवस्था त्यहाँ गरिएको छ र पशुपति क्षेत्र त्यस्तै चाँगु नारायण र बुढानीलकण्ठ आदिको दिव्य दर्शन गरेर फेरि यहाँबाट हामी जनकपुर धाम जान्छौँ।
हजुर,
जनकपुरमा दिव्य जनकनन्दनी जानकीजीको त्यो दिव्य स्थलको दर्शन गरेर हजुरको धनुष गङ्गासम्म त्यहाँ पुगेर हामी फर्केर फेरि त्यतै हामी भूवराह क्षेत्र जान्छौँ। कोका कौशिकीको दर्शन गर्छौँ। स्नान आदि मार्जन सबै गरेर त्यहाँ बृहद अनुष्ठानहरू पनि हुन्छ, हवन तर्पण मार्जन र त्यहाँका व्यक्तित्वहरूबाट त्यस प्रत्येक जुन जुन ठाउँमा हामी पुग्छौँ त्यहाँ त्यहाँको महिमा, त्यहाँ त्यहाँको गरिमाको पनि त्यहाँ वर्णन गरिन्छ र ती अनुष्ठानलाई सम्पादन गर्दै हामी भूवराह क्षेत्रबाट अर्जुनधारा पुग्छौँ। अर्जुनधाराबाट महिधार हुँदै हामी मेची पुग्छौँ र मेचीमा पुगिसकेपछि त्यहाँ शेष अवतार भगवत भाष्यकार रामानुज भगवानको स्तम्भमा प्रतिष्ठित गर्ने मेचीमा एउटा, महाकालीमा एउटा, र आयोजक हाम्रो स्थान छ यो दिव्य स्थल, यस दिव्य स्थलमा पनि एउटा गरेर यसरी ठाउँ ठाउँमा शेष अवतार भगवत भाष्यकार मुनिको श्री मूर्ति भनेर भन्छौँ हामी, त्यो मूर्तिको स्तम्भना स्थापना पनि गर्ने ठुलो एउटा त्यसको दिव्य स्तम्भ बनाएर त्यहाँ विराजमान गराउने कार्यक्रम पनि छ।
हजुर। यो यात्रा गर्नुको उद्देश्य के भाष्यकार रामानुज मुनिको मूर्ति स्थापना गर्ने सँगै समस्त नेपाललाई जोड्ने प्रयास तपाईँले गर्दै हुनुहुन्छ। के छ यो यात्रा गर्ने जुन प्रेरणा, यो यात्राको संकल्प गर्ने प्रेरणा यहाँले कहाँबाट पाउनुभयो स्वामीजी?
यो यात्राको संकल्प गर्ने प्रेरणा भनेको भगवानको कृपा। जति पनि हामी यो भूमिमा बस्ने, हामी यो नेपाल भूमिमा बस्ने, नेपाल भूमि भनेको सामान्य भूमि छैन, यो तपोमय भूमि छ। त्यसकारण यस तपोभूमिबाट जननीको कृपा भयो, हजुरहरूको अनुग्रह भयो र प्रभु श्रीहरिले यस्तो कृपा, यस्तो उदय गराइदिनु भयो। यसको संकल्प भनेको अखण्ड बलवर्धन अग्निदेव भगवानका सान्निध्यमा यो प्राकट्य भएको हो, जहाँ अहिले पनि नित्य हवन चलिरहन्छ अखण्ड रूपमा।
हजुर
यो 12 वर्षीय अखण्ड बलवर्धन अग्नि यी कञ्चनपुर, महाकालीको कञ्चनपुर पुनर्वास नगरपालिकामा यी अखण्ड अग्नि, जसलाई बलवर्धन अग्निदेव भगवान भनेर भनिन्छ, त्यहीँनिर यसको उदय भएको हो।
हजुर,
र त्यही सायद अखण्ड बलवर्धन अग्निदेवकै कृपाले नै होला अहिले यो अभियान अगाडि बढी नै रहेको छ।
अगाडि बढ्यो। जस्तो अहिले यतिखेर म जोड्न चाहन्छु, नेपालका प्रथम ऐतिहासिक जगतगुरु बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीले पनि महाकाली क्षेत्रमै नेपाल आमाको मूर्ति निर्माण गर्न भनेर उहाँ त पैदल यात्रा हिँड्नु भएको छ। त्यो यात्रालाई तपाईँ यो चाहिँ यो फेरि अर्को यात्रा यहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ, त्यसको जुन एउटा सहकार्य गर्नुभएको छ कि छैन यी विषयहरूमा?
हाम्रो जगद्गुरु महाराजज्यूले पहिले नै हामी आफू पनि बेला बेलामा जाने, दर्शन गर्ने, केही चर्चा गर्ने। अहिले भर्खरै आफू योभन्दा पूर्व काठमाडौँ आउँदाखेरि तिरुपति बाल वेङ्कटेश मन्दिरमा भगवानको सान्निध्यमा त्यहाँ भेट भयो, केही चर्चा पनि भयो।
हजुर हजुर
उहाँ पश्चिममा भम्किनी भन्ने ठाउँमा विराजमान हुनुहुन्छ, भम्किनी धाम भनेर ठुलो एउटा उहाँले व्यवस्थित ढङ्गले त्यहाँ एउटा महान कार्य गरेर, यज्ञ गरेर त्यो दिव्य स्थल तयार गर्दै हुनुहुन्छ। र त्यो अभियान भनेको उहाँको अभियान हाम्रो अभियान हैन, कसै पनि सत्पुरुषले गरेको जुनसुकै अभियान त्यो हामी सारा नेपालीको अभियान, उहाँको एउटा निजी अभियान मात्रै नसम्झेर हाम्रो अभियान हामीले सम्झन पर्छ।
हजुर हजुर।
र हामीले पनि त्यो स्वामीजी महाराजको जब जब दर्शन हुन्छ, भेट हुन्छ, हामीले पनि सोध्ने, परामर्श गर्ने, के हुन्छ स्वामीजी यसमा के भइराखेको छ भन्दाखेरि अस्ति पनि मर्जी भयो उहाँले, यहाँ यहाँ यस्तो यस्तो भइराखेको छ, यसरी आइएको छ, बडा राम्रो छ भनेर मर्जी भएको छ। त्यस्तो
भनेपछि यहाँहरूले चाहिँ जे होस् कहाँ कहाँ पुग्दा उहाँ त अहिले यतिखेर लगभग 50औं जिल्ला समापन गरेर अहिले बराह क्षेत्रमै हुनुहुन्छ उहाँ होइन। अहिलेको समय परिवेशमा भने यी यात्राको लागि चाहिँ एउटा जुन आध्यात्मिक जुन एउटा व्यवस्थाको लागि तपाईँहरूको सहकार्य भइ नै रहेको छ। स्वामीजी, अब मलाई बताइदिनुहोस् कि यो यात्रामा सहभागी हुन होइन कति व्यक्तिहरू चाहिँ यसमा सहभागी हुन्छन् होइन, यात्रामा सहभागीहरूलाई के कस्ता व्यवस्थाहरू गरिएको छ, के छ, कति हुन्छन् यात्रीहरू?
यसको सहभागिताको विषयमा के छ भन्नुहुन्छ भने हामी पृथ्वीमा रहेका छौँ। यो पृथ्वी शेषजीका फणमा रहेको छ शास्त्रीय मर्यादा अनुसार, प्रमाण अनुसार। र शेषजीकै तिनै शेषै भगवानको यो पृथ्वीमा आएको 1000 वर्ष बितेको पावन घडीमा हामीले यो सहस्राब्दी भक्ति यात्रा गरिरहेका छौँ र हाम्रो देशको गौरव गरिमा यो एउटा ऐतिहासिक महान अनुष्ठान प्रारम्भ गरिराखेका छौँ।
हजुर
र यो सहस्राब्दी उत्सव भएका हुनाले यसमा हजारौं जना, 1008 जनाको लक्ष्य लिएर हिँडी भगवानले यसलाई प्रारम्भ गर्नुभएको छ। र जहाँसम्म 1008 जना श्रद्धालु भक्त भागवतहरूको यसमा जमर्को हुनेछ र हामी सबै सद्ग्रन्थ वाचन सहितै दिव्य वेद ध्वनि मन्त्र ध्वनिका साथमा हामी महाकालीदेखि मेचीसम्म र मेचीबाट पुनः महाकाली गएर मेचीमा पनि शेष भगवानलाई विराजमान गराउने र महाकालीमा पनि विराजमान गराउने। र यो भूमिका हामी ऋणी छौँ, किनभने पृथ्वीमा हामी मनुष्य जगत केवल हामी मानव कुनै एउटा व्यक्ति विशेषले नभनौँ, सारा पृथ्वीमा बस्ने सम्पूर्ण मनुष्य जगत, अझै मनुष्य जगत मात्रै नभएर सारा प्राणी जगतै शेषजीको ऋणी छ। किन भन्दा सबै प्राणी बस्ने त पृथ्वीमै हो। अब पृथ्वी नै जसका फणमा रहेको छ, अब उहाँको सहस्राब्दी भएका हुनाले यसमा हामी सबै त्यो यो नभनिकन सबै एक भएर उहाँको मुखोल्लास र हाम्रा पूर्वाचार्यहरू, हाम्रा ऋषिमुनिहरूको गौरवका लागि पनि यसमा एक भएर हामीले यसलाई सम्पन्न गर्नुपर्छ।
के छ यो यात्रामा म पनि जान चाहन्छु। 15 दिन यो चाहिँ मेची महाकाली, महाकालीबाट मेची हुँदै फेरि महाकालीसम्मको यो यात्रामा हामी पनि सहभागी हुन्छौँ भनेर चाहिँ कोही कसैले चाहना गरे भने कसरी सहभागी हुन सक्छन् उनीहरू चाहिँ?
उहाँहरूका लागि हाम्रो एउटा 101 जनाको मूल आयोजक समिति बनेको छ कार्य सम्पादन गर्नका लागि, र सबैजनाबाट सल्लाह गरेर एउटा केही न केही, अब यत्रो कार्य छ, यसमा करोडौंको खर्च छ र यसलाई सम्पादन गर्न पनि आवश्यक छ।
हजुर,
अहिलेको देशको परिस्थिति र अहिलेको समयमा हामीले यो गर्नु जरुरी छ भनेर सबै जनसमुदाय, सबै जनता नै एक भएर लागेको समय भएको हुनाले यसमा सल्लाह गर्दाखेरि, विचार विमर्श गर्दाखेरि हामीले एक्लै जाँदाखेरि यात्रा यसरी तीर्थाटन गर्न, यो कार्य अनुष्ठान गर्न हामी सम्पादन गर्न सक्दैनौँ। सामूहिक रूपमा यसरी जाँदा कसो गर्ने भन्दाखेरि ल त एउटा दक्षिणा स्वरूप या कर्ता स्वरूप यति राखौँ भनेर 10,000 रुपियाँ प्रति श्रद्धालुबाट त्यसरी राख्ने भन्ने निर्णय गरिएको छ। र निर्णय त गरियो, तर अहिलेसम्म त्यसरी निर्णय गरे अनुसार त्यसरी जम्मा भइरहेको अवस्था चाहिँ छैन।
छैन। के छ यसको यो यात्राभरिको लागि कुल रकमहरू पनि लाग्लान्, त्यो खर्चहरू चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? के त्यही भक्तहरूबाट जो यात्रामा सहभागी हुन्छन् उनीहरूसँग 10,000 रुपियाँ त्यसबाट सङ्कलन गर्ने भनिएको छ होइन, त्यही अनुसार नै यसको जुन यात्रा अगाडि बढ्छ कि कोही कसैले सहयोगहरू पनि गरिरहेका छन्, के छ यो अवस्था चाहिँ?
अब सहयोगकै सिलसिलामा अब भगवानकै भरोसामा हामी अहिलेसम्म हिँडिराखेका छौँ। अहिले हामी यहाँसम्म आइपुगेका छौँ हजुरकै सान्निध्यमा। योभन्दा पूर्व पनि एक दिन बसेर हजुरसँग परामर्श हुन पाएको थियो र जति पनि भइराखेको छ यो हामीले खर्च भएर या द्रव्य भएर होइन, हाम्रो देशको चाहिँ स्थिति, हाम्रो देशको संस्कार संस्कृति एकदम डमाडोल भइसक्यो, कसो गर्ने के गर्ने भनेर आत्तिएर एकदमै त्यत्तिकै घर छोड्दै हिँड्दै गरेको अवस्था छ। र अहिले भर्खर हजुरले दर्शन गर्नुभयो, हाम्रो यो आयोजक जुन समिति छ उहाँहरू सबै रिटायर टिचर हुनुहुन्छ। यस्ता व्यक्तित्वहरू चाहिँ खटिएर आज मङ्सिरदेखि उहाँहरू खटिनु भएको लागेको लागै हुनुहुन्छ। उहाँहरूको खान पिउन स्थिति के छ जान्न सकिँदैन। होस्, एकदम यो कसरी यसलाई कसरी मिलाउने, हाम्रो बर्बाद भइसक्यो भनेर उहाँहरू पनि एकदम लागेको समय छ। र यसलाई सम्पादन गर्ने कसरी गर्ने त भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरू पनि भन्नुहुन्छ हामी त भगवानको भरोसामा छौँ भन्नुहुन्छ। र आफूलाई हजुरले अहिले सोद्धाखेरि आफू पनि भगवानकै भरोसामा भनेर भन्ने त गरेकै छु। हामीले अहिले अब 25-30 वटाको त हामीलाई 1008 जनाको लागि बसहरू चाहिने भयो, ट्रकहरू 2टासम्म ट्रक चाहिने छन्। त्यस्तै प्रकारले जीपहरू पनि हामीलाई 2-3टा चाहिने भएको छ। र ग्यासहरू भए चुलाहरू आगो दाउरो बाल्न पर्यो, सबैलाई भोजनको व्यवस्थाका लागि त्यो पनि चाहियो, पात्रहरूको व्यवस्था छ। र ठाउँ ठाउँमा अहिले अनुगमन गर्दै आउने क्रममा उहाँहरूले यस्तो समाचार लिएर आउनुभयो कि यो यो ठाउँमा चाहिँ हामीले प्रसाद आदि भोजन आदिको व्यवस्थाका लागि हजुरहरूले चिन्ता नगर्नुहोला, त्यो सारा जिम्मेवारी हामी गर्छौँ भनेर ठाउँ ठाउँमा कतिपय ठाउँमा त्यो व्यवस्था भइसकेको छ। र त्यसरी
स्थानीयहरूले यो यात्रा पुग्दाखेरि स्वागत गर्ने तयारी पनि गरिसक्नु भएको छ,
हजुर ठाउँ ठाउँमा त्यसरी तयारी पनि हामी गर्छौँ र हामी पनि त्यसमा सहभागी हुन्छौँ र हामीले सकेको के गर्न पर्छ हामी पनि गर्छौँ भनेर त्यस्तो खालको आश्वासन आएको छ भनेर त्यो समाचार उहाँहरूले पनि ल्याइराख्नु भएको छ। र त्यसरी हजुर त्यसरी गइरहेको।
विशेष तयारी हुँदैछ। स्वामीजी, यो यात्रामा सहभागी हुनलाई मानव ओमकार परिवारहरू सबै सहभागी हुन सक्छन् कि हिन्दूहरू मात्रै सहभागी हुन सक्छन् कि होइन, अथवा यो चाहिँ सम्प्रदायसँग सम्बन्धित व्यक्तिहरू मात्रै आबद्ध हुन सक्छन् कि के छ यसको क्राइटेरिया के राख्नु भएको छ?
यसको मूल उद्देश्य भनेको हामीले पत्र, पम्पलेट र सारा जन जनमा हामीले एक मात्रै नारा लगाएका छौँ। त्यो नारा भने पनि, जय घोष भने पनि हामीले पत्रहरूमा पनि यहाँ दिएको छ प्रष्ट रूपमा।
हजुर हजुर
यहाँ प्रष्ट रूपमा बताइदिएको छ, सद्भाव, शान्ति र स्वाभिमान सहित विश्व कल्याण, एकता र राष्ट्रोन्नतिका लागि आध्यात्मिक जागरण।
हजुर,
यो मूल नाराका साथमा हामी अगाडि बढिरहेका छौँ।
सबै कुनै जात जाति नभनिकन सबैले यो नेपाली हो भनेर लाग्न सक्नुहुन्छ।
हजुर, बस हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ र हामी नेपाल आमाका ऋणी छौँ। नेपाल आमाका मात्रै नभएर पृथ्वीकै ऋणी छौँ। शेष अवतार भगवान भाष्यकार रामानुज मुनिका ऋणी छौँ भनेर हामी सबै लागेका छौँ र सबैजना लाग्नु पनि आवश्यक छ भनेर।
महाराज, जस्तो अब कोही व्यक्तिहरू जस्तो यहाँहरूले यो यात्रामा भन्नुभएको छ, भक्ति यात्रामा सहभागी हुन एक कर्ताले दक्षिणा सहयोग स्वरूप रु 10,000 मात्र बुझाउनु पर्ने र यात्राको दूरी करिब 35 किलोमिटर हुनेछ भन्नु, 3500 किलोमिटर हुनेछ भन्नुभएको छ। जस्तो यदि कोहीसँग 10,000 रुपियाँ छैन तर यो भक्ति यात्रामा उहाँहरूलाई तपाईसँगै नेपालभरको यी तीर्थहरू घुम्दै घुम्दै यात्रा गर्ने इच्छा पनि होला, के हुन्छ? त्यस्ता व्यक्तिहरू चाहिँ सहभागी हुन पाउँछन् कि पाउँदैनन्? यो बुझाएका मात्रै जान पाउँछन् कि अथवा नबुझाएकाहरू चाहिँ यो यात्रामा सहभागी हुन पाउँदैनन् कि के हुन्छ? यो पनि बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
यसै अहिले हजुरले जुन प्रश्न गरिबक्स्यो, इच्छा छ छैन, उहाँहरूका लागि हामीले स्थान राख्न पर्छ।
हो, मन छ धन छैन।
धन छैन भने उहाँहरूलाई हामीले यसमा समावेश गराउनु पर्छ, उहाँहरूलाई स्थान राखिनुपर्छ भनेर आफूले अघि भर्खरै अहिले उहाँहरू आउने बित्तिकै यो कुरा आफूले राखिसकेको छ।
हजुर हजुर,
जो इच्छा छ, किनभने त्यस्ता व्यक्तिहरूका लागि हो। हुने व्यक्तिहरू त उसले त भन्छ, ए मसँग त धन छँदैछ, धनको अभिमान सबैभन्दा शास्त्रीय पद्धतिमा धनको अभिमान धेरै डरलाग्दो हुन्छ।
हो,
उसले त भन्छ, ए यसरी यो भिडभाडमा यो नौटङ्की गरेर के जाने, आफ्नो आनन्दले छाँटले जाम्ला भन्ला, ऊ त जान पनि सक्छ, तर उसका लागि को छ त? उसलाई अवश्य यसमा समावेश गराउनुपर्छ, उसका लागि स्थान हुनुपर्छ भनेर आफूले यो जानकारी गराइसकेको अवस्था छ।
सबै सहभागी हुन सक्छन् भन्नुभयो यहाँले।
हजुर हजुर
यदि तपाईँहरूसँग धन छैन मन छ भने पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ।
हजुर, मन छ, बस बस बस।
स्वामीजी, के भन्नुहुन्छ अहिले यतिखेर जस्तो यो यात्रा तपाईँले एउटा सङ्कल्प गर्नुभएको छ, यो यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ, जे सोच्नु भएको छ त्यही तवरबाट यो यात्रा अगाडि बढ्ला?
अहिलेसम्म त जसरी सोचेको छ त्योभन्दा कई गुणा ज्यादा भएर गइरहेको छ। अब अगाडिको लागि हजुरहरू हुनुहुन्छ, भगवान हुनुहुन्छ, सबै हाम्रो आयोजक कमिटी छ, सारा देशवासी विश्वकै जनमानसहरू, हाम्रो नेपाली दाजुभाइ प्रवासी देशवासी जो हुनुहुन्छ सबैले यसमा लागेर सबैले यो हाम्रो हो भनेर भन्दाखेरि यो सहज ढङ्गले योभन्दा पनि अझै दिव्यताका साथमा सम्पन्न र सहज ढङ्गले हाम्रो देश नेपालको एउटा गौरव रहनेछ भन्ने विश्वास पनि छ।
सन्तहरूकै आजकल चाहिँ नेपालमा जस्तो कि धर्ममा राजनीतिकरण पनि भइरहेको अवस्था छ हैन? यो बेलामा सन्तहरू पनि आफ्ना मार्गहरू पक्रिएर आफ्नै मार्गतिर लाग्नु भएको अवस्था छ, एकजुट हुनुभएको अवस्था छैन, त्यो देखिएको छ अहिले यतिखेर।
साम्प्रदायिक प्रकारका आधारमा जुन भेदभावको दृष्टि छ यो बिल्कुल शून्य छ, केही पनि छैन। त्यसैका लागि यो यात्रा हो। शेष अवतार भगवत भाष्यकार मुनि नै त्यसका संस्थापक हुनुहुन्छ र उहाँको मूल उद्देश्य भनेको के त भन्दाखेरि
के यो धर्म पनि राजनीति जस्तै, जस्तो त्यो राष्ट्रपति, प्रधानमन्त्री आएर मन्त्रीहरू अनि सांसदहरू, त्यसको त तह हुन्छ नि, धर्ममा पनि त्यस्तो तह हुन्छ?
हजुर, धर्ममा तह भन्नाले आचार्यहरूको गरिमा महिमालाई बढाउनका लागि।
हजुर,
वास्तवमा त्यो धर्ममा त्यो राजनीतिक भन्ने शून्य, धर्ममा धर्मनीति हुन्छ, राजनीति हुँदैन। धर्मको धर्मनीति प्रारम्भ हुन्छ, त्यहाँ आचार्यहरूको मर्यादा, शिष्यले गर्न पर्ने मर्यादा, भक्तले गर्न पर्ने मर्यादा, विशिष्ट पुरुषले गर्न पर्ने मर्यादा। त मर्यादालाई नत्यागिकन जे गरे पनि मर्यादा त्याग्न हुँदैन। आचार्यले आचार्यको मर्यादा हुनपर्छ, शिष्यले शिष्यको मर्यादा, भक्तले भक्तको मर्यादाका साथमा कार्य गर्नुपर्छ भन्ने सन्देश यसले दिएको मात्रै हो।
सबैको स्थान फरक फरक, छुट्टा छुट्टै महत्व सबैको छ, तर धर्मले सबैलाई समान राख्छ।
सबैको छ, समान राख्छ।
स्वामीजी, हामी यो यात्राको क्रममा केही अहिलेको समय परिवेशमा देखिएका हैन जनमानसमा भएका भेदभावका कुराहरूलाई पनि थोरै छुने प्रयास मात्रै गरेँ यहाँहरूमाझ यहाँसँग। र अहिले तपाईँ के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई, यो यात्रा संकल्प गर्दै आउनु भएको छ र यो यात्राको माध्यमबाट आज ओमकार ध्वनिसँग यात्राको जानकारी गराइरहनु भएको छ, हाम्रा दर्शकहरूलाई कसरी यो यात्राको बारेमा अथवा तपाईँका शब्दहरू कसरी प्रस्तुत गर्नुहुन्छ अहिले यतिखेर?
हाम्रो देशवासी, सारा विश्वमा रहने प्रवासी नेपालीहरू, दाजुभाइ दिदी बहिनी आमा बुवा युवा युवती जो जो हुनुहुन्छ सबै यस्ता महान एउटा देशको राष्ट्रियता र देशको ऐतिहासिक अनुष्ठानमा संलग्न हौं र यसलाई सभ्य र भव्यका साथमा आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो देशको हामी सबै नेपाली एक हौं भन्ने जुन एकताको प्रतीकलाई यसलाई सुरक्षा गरौं र यसैका लागि यो यात्रामा सबैजना सहभागी हुनुहोस् र सबैले यसको आनन्द आफू र आफ्ना छरछिमेकी सहित आफ्ना इष्टमित्र सहित सबैलाई यसमा सहभागी हुनका लागि प्रार्थना गर्नुहुनेछ भन्ने यो पूर्ण आफूले प्रार्थना गर्ने यस्तो यही नै एउटा हुन।
सबैलाई सहभागी हुनुहोस् भन्नुभयो। अन्तिममा जाँदा जाँदै एउटा प्रश्न, एउटा प्रसङ्ग यहाँसँग जोड्न चाहन्छु र जहाँ गए पनि सोध्ने पनि गर्छु सन्तहरूलाई र यहाँलाई पनि म यो सोध्छु। जस्तो कि नेपालमा सन्तहरूले स्वरूपको आधारमा हैन दुई चारवटा यज्ञ लगाउँदैमा 108 अथवा हजारवटा अथवा कतिवटा हुन्छ यज्ञ लगाउँदैमा, यस्तै कुनै एउटा कार्यक्रम गर्दैमा आफ्ना नामहरूमा चाहिँ टाइटलहरू राख्ने प्रचलन चलेको छ। यहाँले गोविन्द स्वामीजीको रूपमा हामी यहाँलाई चिन्छौँ। यो टाइटल मानौ यो यात्रा सकिए पश्चात यहाँको पनि त्यस्तै तौरबाट आउँछ कि त्यो टाइटलहरूलाई चाहिँ तपाईँ कसरी कुन रूपमा हेर्नुहुन्छ, एकचोटि यो बारेमा नै जानकारी गराइदिनुहोस् न अन्तिममा।
यो टाइटलका विषयमा हजुरले जुन बडा वास्तवमा राम्रो कुरा गरिबक्स्यो। टाइटल भनेको कस्तो भने एउटा परम्परागत आचार्यद्वारा हैन प्रदत्त जो टाइटल भनौँ या पद भनौँ या जे भनौँ, जस्तै सरकारी निकायहरूमा अब भनौँ सरकारी अब विद्यालयकै कुरो गरौँ, सामान्य प्रधान के अरे अध्यापक हुन्छ भनेदेखि उहाँ गइसकेपछि अर्को आउँछ अर्को आउँछ, जो आए पनि त्यहाँ बस्नेलाई प्रधान अध्यापक भन्छौँ हामी जसरी हैन।
हजुर हजुर,
त्यस्तै प्रकारले अब त्यहाँ एउटा निर्धारित गरिएको हुन्छ, त्यो सरकारी निकायबाट त्यो निर्धारित गरियो, त्यो उसले प्राप्त गर्यो, त्यहाँ पुगेपछि प्राप्त गर्यो नियम अनुसार।
नियम अनुसार कानुन अनुसार प्राप्त गर्यो।
हजुर, त्यहाँ पुगेपछि, यदि त्यहाँ पुग्दैन भने उसले प्राप्त गर्न सक्दैन।
हजुर,
आफ्नो मनमानी जे पायो त्यो टाइटल राख्न चाहिँ उसले पाउँदैन। यदि राख्छ भने त्यसलाई सभ्य शास्त्रका आधारमा त्यसलाई सभ्य मानिँदैन।
तर अहिले धर्ममा त आफै लेख्न थालिएको छ नि स्वामीजी, के छ यो?
परम्परागत आफै लेख्ने क्रममा अब त्यसरी लेख्ने अहिले पनि अब हजुरले भन्नुभयो यसलाई चाहिँ गोविन्द स्वामीजी भनेर हजुरलाई चिन्दछन् भनेर यसका पछाडि आफूलाई पनि धेरै टाइटलहरू लगाउने हाम्रो आयोजक समितिले अथवा अरू आचार्यहरूले, महापुरुषहरूले, सबै श्रद्धालुहरूले धेरै त्यहाँ आग्रह गरेको, अहिले भर्खरै पनि कति आग्रह गर्नुभयो उहाँहरूले। फेरि पनि आफूले के भन्यो भने त्यो टाइटल कसका लागि, वास्तवमा त्यो टाइटलको काम के त भन्दाखेरि त्यसले केवल हामीलाई त देशको महिमा चाहिएको छ, देशको गरिमा बढाउनु छ, देशको टाइटल आओस् न त्यहाँ, हाम्रा पूर्वाचार्यको टाइटल आओस् न त्यहाँ, ऋषिमुनिहरूको टाइटल आओस्, हाम्रा परमात्मा भगवानको टाइटल आओस् भन्ने त्यो लक्ष्य आफूले त्यसरी उहाँहरूलाई उत्तर दिएर यसैलाई ठिक छ यो टाइटलका पछि नलाग्नु भनेर त्यसरी जानकारी गराएँ।
कर्मलाई
र त्यसो भन्दैमा मैले फेरि टाइटल भएका ठाउँमा त्यो नराम्रो नभनेको भन्न खोजेको होइन, किनभने टाइटल पनि आचार्यद्वारा प्रदत्त छ भने त्यसलाई राख्न सकिन्छ।
आफूले कर्म गरे अनुसार आफू त्यो योग्य भए पश्चात अथवा कर्म गरिसके पश्चात धेरै व्यक्तिहरूले त्यसलाई बुझेर जुन एउटा त्योसँग अधिकारीहरूले दिएको जुन सम्मान चाहिँ योग्य हुन्छ, नत्र कर्म नै ठुलो हुन्छ भन्नुभयो यहाँले।
हजुर, हो, कर्म कर्म
स्वामीजी, आज तपाईँको व्यस्त समय होला, यो यात्राको तयारी धेरै गर्दै हुनुहुन्छ होला। यो व्यस्त समयमा पनि हाम्रा दर्शकहरूलाई यो यात्राको महत्व अनि केही धर्म संस्कार संस्कृति र अहिलेको परिवेशमा भएका केही विषयको विषयमा चाहिँ केही जानकारी हामी माझ राखिदिन आफ्नो समय दिनुभयो, अत्यन्त आभार प्रकट गर्न चाहन्छु। ओम।
जय हो।
आफू पनि हजुरलाई धेरै धेरै धन्यवाद र यस सहस्राब्दी रामानुज भाष्यकार दिव्य सहस्राब्दी भक्ति यात्राको यो दिव्य ओमकार ध्वनिका माध्यमद्वारा सारा देशभरि नै यसको लहर हजुरले गराइदिँदै हुनुहुन्छ। यसका लागि भगवानसँग र सबै श्रद्धालु भक्तहरूसँग आफू यही प्रार्थना गर्छु कि हाम्रो यो ओमकार ध्वनिलाई धेरैभन्दा धेरै आशीर्वाद सबैको मिलोस् र सदैव यस्ता धार्मिक गतिविधिहरू, धार्मिक भक्ति दर्शनका लागि र नित्य वैदिक वाङ्मयका लागि यहाँले सदैव यसै गरी साथ दिनुहुनेछ भन्ने भगवानसँग मंगलाशासन गर्दै आफू पनि सबै श्रद्धालु भक्तजनहरूलाई पुनः पुनः यस दिव्य महान ऐतिहासिक भक्ति यात्रामा सहभागी हुनका लागि प्रार्थना गर्दै आफू पनि नमन गर्छु। जय होस्।